देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू,
सुस्वास्थ्य, शान्ति र समृद्धिको
Hello guys, welcome back to YouTube channel. तपाईहरुलाई चाहिँ धेरै समयपछि स्वागत गर्न चाहन्छु। अनि आज सबैजना थाहा भएको कुरा, आज साेनाम ल्हाेसार छ। सो सबैजना तामाङ समुदायहरूलाई ह्याप्पी साेनाम ल्हाेसार। अनि हामी पनि आज ल्होसार मनाउन जाँदैछौँ, के भन्छ उहाँ टुडिखेलमा होइन। आज त्यहाँ मेला लागिरहेछ। अनि हामी पनि यहाँ भर्खर गाडीमा चढेर जाँदैछौँ। आज हामी दुईजना टक्क लाएर के कस्तो हुन्छ त्यहाँ अनि कतिको रमाइलो हुन्छ उहाँ पुगेर देखाउनेछौँ। अनि आज गाडीमा चाहिँ यति धेरै मान्छे छन्। अनि यहाँ माथि पनि यहाँ सानो क्युटी नानी तामाङ ड्रेस लाएर आज मेलामा जानुभएको छ। ह्याप्पी साेनाम ल्हाेसार। क्या क्युटी छ कि। अनि अब उहाँहरू हामी सबैजना उहाँ पुगेर देखाउनेछौँ है त, हेर्दै गर्नुहोला। फाइनली हामी चाहिँ यो ठाउँमा आइसकिसकेको छौँ। अनि यहाँ चाहिँ झाँक्री नाच हुँदै रहेछ, तपाईँहरूलाई पनि देखाउनेछौँ, हेर्नु होला। यहाँतिरको माहौलहरू यस्तो छ। अनि डाइरेक्ट हामी चाहिँ त्यहाँ देखाउनेछौँ है। पुरा झाँक्री नाच, झाँक्रीहरू नाचिरहेछ। अनि त्यो झाँक्री नाचेको चाहिँ देखाउँदैछौँ। अनि यहाँ मान्छेहरूको भिड देख्न सक्नुहुन्छ।
दुर्गा शिवा दीर्घ महामेरुदाना अत्र लिङ्गे मामो खेम्जो देगे मामो धवा देगे मामो मामो लिरे निबा बिङाङ निबा सप्तङ रौला चेन्बो कबर बैगे जो कबर माङ्गाला जो नमला गैला म्याङनी रङसिङ बर्बे जो मेनिङ शब्द निङा रङसिङ गिलबे जो नमला वा दोजे केंगन बर्जा थुंगन बर्जा नौ ग्रह दुर्गा बेमा जेने ममदे बेमा जेने बेमा गैडो बेमा बाने दुर्लो जो रमैला जो भङ्ग्रादा मे भङ्ग्रादा भगामै सिन्धुमै गौलामै गङ्गामै रक्ति देवे बला जोगे भगवती कुम्जापाटी लदा लमो यम्बो निबा छोइमो फाबा सिंगुन।
यहाँ चाहिँ यति धेरै मान्छेहरूको भिड छ, म तपाईँहरूलाई देखाउनु छु, सबैतिर हेर्नु होला।
माननीय नबिना लामाज्यू यहाँ देखिरहेको छु। नबिना लामाज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र निवर्तमान मन्त्री कुलमान घिसिङज्यू पनि यहाँ पालिसक्नु भएको छ। कुलमान घिसिङज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्न चाहन्छु।
सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समुद्घाटन गर्नको लागि आउँदै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू। सम्पूर्ण साथीहरूले ताली बजाएर साथ दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। थुजुसे मकुनला तर्फ गेम्से यङला प्रधानमन्त्री त थुजुसे।
सुरु चाहिँ भयो। ज्याममा बच्चा।
अनि भोलिपल्ट अर्कोमा हाल्ने। खै नानीको आज है। हामी चाहिँ यता छ आज चाहिँ टुडिखेलमा। खै राम्री मान्छे देखाउनु है। हेलो, राम्रो राम्रो
धेरै धेरै धन्यवाद छ यो घोडा चढ्ने नाचको लागि। तपाईँले सुन्नु भएको छ भने नेपाल एकीकरणको क्रममा तामाङ राज्यका राजा र गोर्खा राज्यका राजाबीच सेनासहितको घोडामा सवार भई युद्ध गरेको दृश्य देखाइने नाच हो यो।
यस समारोहका अध्यक्षज्यू, तामाङ समुदायका अग्रजहरू, देश विदेशमा रहनुभएका दिदीबहिनी तथा दाजुभाइहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, तपाईँहरू तामाङ समुदायबाट मलाई निम्तो दिनुभयो
छैन, तपाईँ त बल्ल बल्ल मेलामा त भेट हुन्छ होइन।
र म आज यहाँ आएँ। मैले यस्तो एउटा अति सुन्दर कार्यक्रममा सहभागी हुन पाएँ। मलाई महिला दिदीबहिनीले यो लुगा पनि लगाइदिनु भयो। आजलाई त म तामाङै भएँ। कस्तो कस्तो सुन्दर पहिरन छ, कस्तो छरितो, कस्तो सुन्दर पहिरन छ।
तामाङलाई बिहे गर्नुपर्छ। आहा,
म यहाँको यो दिदीबहिनीहरू सबलाई म धन्यवाद दिन चाहन्छु।
तामाङ लगायत हिमाली पहाडी आदिवासी जनजाति समुदायको राष्ट्रिय सांस्कृतिक पर्व साेनाम ल्हाेसार।
आदिवासीलाई नै भोट दिनु हुन अनुरोध गर्दछु। हामी आदिवासीहरू यो देशको धर्मपूर्ण ठाउँमा नपुगिकन, हामीले चाहिँ ठाउँमा नपुगिकन हाम्रो चाहिँ देश विकास हुँदैन। हाम्रो मूलवासी हो आदिवासी। हामीले हाम्रो चाहिँ कर्तव्यहरू देखाउने गरेका छौँ। यो कुरा यो जेनजी सरकारभन्दा अगाडिको चाहेको सुशासन र भ्रष्टाचार रोक्न सकोस् भन्दै सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यही राख्न चाहन्छु। थुचे टसी देले फ्याफुल्ला।
सिङ्गो देशलाई उज्यालो बनाउने अभियानका उज्यालो नेपालका नायक हुनुहुन्छ। हामी तामाङहरू भोलि यो देशका भावी प्रधानमन्त्रीको रूपमा पनि देख्न चाहन्छौँ। त्यसैले यो भव्य कार्यक्रममा यो ल्होसार महासागरमा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनु हुन उज्यालो नेपालका नायक, उज्यालो नेपाल पार्टीका अध्यक्ष श्री कुलमान घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस विशाल साेनाम ल्हाेसार 2862औँ तालको उपलक्ष्यमा उपस्थित सम्पूर्ण बुवा आमा, दिदीबहिनी, दाजुभाइ सबैमा मेरो फ्याफुल्ला नमस्कार। यस कार्यक्रममा उपस्थित तामाङ सम्पूर्ण तामाङ समुदायका दाजुभाइ दिदीबहिनीहरू, तामाङ घेदुङका अध्यक्ष एवं यस कार्यक्रमका सभाध्यक्षज्यू, सम्पूर्ण अतिथिगण, पत्रकार साथीहरू, कलाकार साथीहरू सबैमा मेरो फेरि पनि लासो फ्याफुल्ला। आज 2862औँ तामाङ साेनाम ल्होसारको उपलक्ष्यमा देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, शान्ति र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस पर्वले हामी सबै नेपालीहरूमा नयाँ ऊर्जा लिएर उज्यालो नेपाल बनाउनलाई प्रेरणा मिलोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल विभिन्न जात जाति, भाषाभाषी, धर्म, संस्कृति, पर्वहरूले भरिपूर्ण देश हो। यो नेपालको पहिचान हो, यो नेपालको सम्पत्ति हो, ठुलो सम्पत्ति हो। यो सम्पत्तिलाई जगेर्ना गर्नु राज्यको दायित्व हो। नेपालीहरूले, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विभिन्न जात जातिका समुदायका साथीहरूले जसरी आफ्नो पर्व, संस्कार, संस्कृतिहरू मनाइरहेको छ, त्यसलाई राज्यले प्रमोसन, सुरक्षा र प्रमोसन गर्नुपर्छ। अगाडि धेरै यो सम्पत्तिलाई प्रमोसन गरेर अगाडि बढाउनुपर्छ।
यस्तै गरी आजको कार्यक्रममा उपस्थित हुनुभएका नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, ड्यासमा आसीन रहनुभएका उपस्थित
हामी चाहिँ भित्रबाट अहिले बाहिर निस्किसकिसकेको छौँ। यहाँ हामीले यहाँ पुरा गन्तव्य सन्तव्य सबै सुनिसक्यौँ होइन, घोडे नाच हो कि के हो त्यो पनि सबै हेरिसकिसक्यौँ। अब हामी भित्रको माहौल त देखायौँ तपाईँहरूलाई, अब बाहिरको माहौल पनि देखाउनेछौँ। यहाँ हेर्नु होला राम्री राम्री मान्छेहरूलाई।
यसै गरी विशिष्ट व्यक्तित्वगणहरू आजको यस कार्यक्रममा
यहाँ हाम्रो सुन मान्छे पनि हुनुहुन्छ।
भव्य रूपमा मनाउनको निम्ति उपस्थित हुनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आजको कार्यक्रममा
सुन मान्छेसँग यहाँ फोटो खिच्ने मान्छेहरू पुरा लाइन लाएर फोटो खिच्न लागिराख्नु भएको छ। ल आजको दिनमा चाहिँ यस्तो पनि देख्न पाइयो।
विश्वभरि प्रचार प्रसार गर्नको निम्ति उपस्थित हुनुहुने आदरणीय
मान्छे होइन यो। जाउँ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै तामाङ तामाङनेहरूलाई तामाङ ड्रेसमा पुरा ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल भएर आएको छन् है।
सञ्चारकर्मी
फेरि यो ठाउँमा यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ तपाईँहरू पसलहरू, यहाँ मान्छेहरूको आफ्नो आफ्नो व्यापारहरू बढाइराख्नु भएको छ। होटेल बनाउनेहरू के अरे होटेलको मान्छेहरू पुरै होटेल थापिराख्नु भएको छ भन्दाखेरि यहाँ पुरै बच्चा बच्चीहरूलाई बेलुम सेलुमहरू के के हो के के यहाँ झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम आज चाहिँ साेनाम ल्हाेसारको दिनमा व्यस्त व्यस्त छ सबैजना, फोटो खिच्ने, टिकटक बनाउने, यताउता घुम्ने सबै है आफ्नो आफ्नो तालमा छन्। हामीले चाहिँ यो गेटलाई चाहिँ हिजोदेखि टिकटकमा देखिरहेको थियो, फाइनली यहाँ गेट अगाडि पनि आइपुगिरहेछौँ है। पुरा गुम्बाको गेट बनाइरहेछ है, यस्तो दामी देखिरहेछ यहाँ।
यो गेटबाट हामी छिर्छौँ अब हेर्नु साथीहरू।
छिर्छौँ, छिरेर कहाँ जान्छौँ त्यो थाहा छैन। खासमा त्यो यहाँबाट छिरेर आउनुपर्ने, हामी अघि गलत बाटोबाट आयौँ, किनकि हामी फेरि जता खाली त्यतै ओभरटेक हान्ने मान्छे।
फास्ट ट्र्याक हिँड्ने मान्छे।
ल यहाँतिर चाहिँ यस्तो पनि छ है, पुरा के के हो के के हो यस्तो झिलिमिली गिफ्ट सिफ्ट दिने। आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट दिनु छ भने, फुल दिनु छ भने यहाँ आएर किन्नु होला। यहाँ पुरा प्रशस्त पाइन्छ, जस्तो खोजे त्यस्तै पाइन्छ।
व्यापार गरिदिनु होला।
गर्लफ्रेन्डलाई खुसी बनाउनु छ भने है केटाहरू फेरि। ल यहाँ चाहिँ तामाङ ड्रेसहरू पनि अभाइलेबल छ है पुरा बिक्रीमा। यहाँ टोपीहरू छ, यहाँ कोटहरू छ, बोइजको ड्रेसको सबै कुरा छ है।
अहिले लगाउने अहिले गाउने। आहा, कस्तो कस्तो ह्यान्डसम ह्यान्डसम मान्छे यार।
यस्तो सुविधायुक्त छ है। ड्रेस नहुनेहरूलाई पुरा ड्रेस चट्ट लाएर यहाँ किन्ने, आउने, पस्ने, छिर्ने, किन्ने, भित्र पस्ने है, सबै छ यहाँ चाहिँ।
डाम्बु डाम्बु
कस्तो दामी रहेछ है टोपीहरू पनि।
होइन, मैले हजुरलाई केही किताब दिन खोजिरहेको छु।
ल जाउँ। उता पर चाहिँ छ्याङहरू पनि छ, फेरि छ्याङ खाने भए। हजुर शिविर पनि पो रहेछ
हामी शिविरमा बस्ने हो र।
है। हामी तन्दुरुस्त, हामी शिविरमा नपस्ने एकदम तन्दुरुस्त छौँ है। आज एकदम हेल्दी हेल्दी।
यदि इमान्दारपूर्वक तपाईँहरूले कतै देख्नुभयो भने उहाँलाई भुक्तान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहे। निर्मला विक नाम तपाईँको एटिएम सहितको छ। धन्यवाद। अर्को कुरा, हाम्रो यो तम्बा घेदुङको अध्यक्ष पासाङ दोर्जे लामा मोक्तानज्यूले लेख्नु भएको ताम्बा रिमझिम किताब, तामाङ रिमझिम हिम गाइड एन्ड लाइफ भन्ने पुस्तक प्रकाशन भएको छ। यदि तपाईँहरू बौद्धिक आफ्नो ज्ञान बढाउन चाहनुहुन्छ, तामाङको रिमझिम र तम्बा सम्बन्धी ज्ञान बढाउन चाहनुहुन्छ भने सचिवालयमा यो पुस्तक उपलब्ध भएको छ। धन्यवाद।
धन्यवाद। हामी सानो अलिअलि औपचारिक कार्यक्रममा लाग्नुपर्ने थियो। प्रधानमन्त्री
हामीले
तामाङ मात्रै।
परेर अड्केर बसिरहेको छ, बाहिर निस्किनु पनि पाएको छैन।
कता यो कुन नम्बर गेट हो र? यही नम्बर हो।
के हो यो? यति धेरै मान्छेको भिडभाड छ यहाँ, गाडी अगाडि जान्छ कि मान्छे अगाडि जान्छ थाहा छैन। सबैजना यहाँ लाइनमा छ, यहाँ अगाडि बाटै सरेको छैन, कता हो बाटो?
लाइनमा छौँ साथीहरू, लाइन।
सबैजना लाइन छ, लाइनबाट जाउँ।
ह्याप्पी सोनाम ल्होसार, यही हो।
यो बाइकहरू त उताबाट निस्के बित्तिकै खुटुटु कुदेर कहाँ पुग्छ, हामी मान्छे हिँड्ने चाहिँ अगाडि जानु दिनुपर्ने क्या।
पर पर।
छिरो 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 छिरो
पैदल यात्रीलाई प्राथमिकता।
छिरो भनेको अड्क्यो।
जाम छ, जाम छ।
लास्टै जाम है। कहाँ बस्छ अरे?
कहाँ बस्छ है? चाबेलमा।
म यता
छिरो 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 छिरो
काँडाघारी हो। छिरो छिरो। शक्ति कसको, जसको शक्ति उसको गति। ए लाइन, राइट राइट राइट।
छिरो छिरो छिरो
बरु बोकेर लानु मलाई भाउजू। हे भगवान्, के गरे के यस्तो?
छिरो छिरो
चाहिँदैन यतिखेर।
निस्कियो निस्कियो निस्कियो, बाहिर निस्कियो।
ए कति हुँदा तपाईँ हुँदाउन पनि बिस्तारै जानु भन्नुहोस्।
छिरो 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 छिरो। कता हो? तल भुइँमा चाहिँ हेरेको छु।
भुइँमा छैन हेर।
आयो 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 आयो, बाहिर आयो।
बच्चा बच्चा बच्चा।
यत्तिकै यत्तिकै जानु,
ल thank you सरहरू, हामी निस्क्यौँ।
बल्ल बल्ल निस्किन पाइयो। अब रोड तल्लो छेउसम्म यत्तिकै जानुपर्ने क्या सबैजना, तल्लो छेउसम्म क्या।
गाडी
रोड क्रस गरियो, रोड क्रस गरियो, रोड क्रस गरियो, रोड पनि क्रस भइयो भन्नु क्या, रोड क्रस भइयो, रोड क्रस भइयो। ल साथीहरू बल्ल बल्ल निस्क्यो क्या यस्तो पेलम पेल। धन्नै ल तेल निस्केको यहाँ च्यापिएर के गर्नु छ र?
कता हो अब हामी जाने?
अब हामी जाने चाबेल होला। ल त साथीहरू फाइनली
सोनाम ल्होसारबाट बल्ल बल्ल बाँचेर आयो साथीहरू।
धन्नै ल यहाँ तेल निस्किरहेको थियो है। अब यहाँ जिउँदो सकुशल बाँचेर निस्किन पाइयो। अब आजको साेनाम ल्हाेसार चाहिँ यस्तै भयो। तपाईँलाई के कस्तो लाग्यो?
तपाईँहरूको नि मलाई त एकदम बब्बाल रमाइलो लाग्यो होइन। पैदल यात्रीलाई प्राथमिकता भन्दै गेटबाट छिरियो, बल्ल बल्ल निसासी निसा बल्ल सास आयो।
आयो ल लास्टै रमाइलो भइरहेछ यहाँ।
हजुर।
मान्छे पनि यत्तिकै भिडभाड, जाने बेला पनि भिडभाड, आउने बेला पनि भिडभाड, उता माथि भर्याङमाथि चढेर हेर्ने दर्शकहरूको पनि भिडभाड, सबैतिर मान्छेको भिडभाडै भिडभाड छ होइन। एकदम गाडीहरू छैन आज तामाङ के अरे साेनाम ल्हाेसारमा यहाँ रोडभरि मान्छे मान्छे छ है। गाडीहरू त कता हो कता हो क्या, बल्ल बल्ल आइरहेको छ बाइकहरू भ्यार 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 पारेर।
यहाँको गाडी कहाँ गयो भनेको?
गाडी छैन,
यहाँको गाडी कहाँ गयो? मैले यहीँ राखेको थिएँ कि गाडी, मेरो गाडी खोइ।
गाडी छैन। ल त है गाइजहरू, अब तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो?
ल साथीहरू,
हामीलाई चाहिँ एकदम रमाइलो लाग्यो है।
लाग्यो लाग्यो।
हाम्रो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला।
अब हामी यतापट्टि जाउँ।
Bye bye guys.